नमस्कार, म बबिता मादेन, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसकेलाइभ-मा यहाँहरूलाई हार्दिक स्वागत छ। दार्जिलिङ लोकसभा अनि विधानसभा उपचुनावमा भाजपाले भारी बहुमतले चुनाव जितेपछि हाल पहाडका नगरपालिका बोर्डमाथिको दावीलाई लिएर दुवै पक्षबीच खिचातानी भइरहेको छ। यसैबीच आज तारिक 29 मईको दिनमा दार्जिलिङ सदर पुलिसले गोजमुमो प्रवक्ता बीपी बजगाईलाई डिटेन गरेको छ। हिजो 28 मईको दिन बीपी बजगाईसँग एसकेलाइभ-ले एक्सक्लुसिभ इन्टरभ्यु लिएको थियो, जसलाई दर्शकवृन्द यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। पहाडको चुनावको नतिजासँगै सम्पूर्ण अड्कलहरू समाप्त भइसकेको छ। भाजपालाई दुईपटकको संसदीय चुनावमा पहाडका जनताले जिताएर पठाएको भए तापनि भाजपाले पहाडको जनताको आकांक्षा पूर्ण नगरेको असन्तुष्टिमा रुष्ट बनेका पहाडका जनताहरूले यसपल्ट भाजपालाई भोट दिने हुन् नदिने हुन् यस विषय लिएर विभिन्न अड्कलहरू अनुमानहरू लगाइरहे तापनि त्यो सम्पूर्ण अड्कल अनुमानहरूलाई समाप्त गरेर अहिले भाजपालाई भारी बहुमतले फेरि पनि पहाडको जनताले जिताएर पठाएको छ। र भाजपाको जितप्रति विमल गुरुङ पक्ष गोजमुमोको एउटा ठुलो हात थियो भन्दा अत्युक्ति नहोला। जनता, मतदाता र भाजपाका नेताहरूबीच जसले पुल बनेर जसले ब्रिजको रूपमा काम गरेको थियो ती हुन् विमलपन्थी गोजमुमोका प्रवक्ता बीपी बजगाई। र उनै बीपी बजगाई आज हामीसँग यहाँ एसकेलाइभ-को स्टुडियोमा हुनुहुन्छ। र बजगाईज्यू, यहाँलाई एसकेलाइभ-को स्टुडियोमा हार्दिक स्वागत छ। र सबैभन्दा पहिलो कुरा, यहाँहरूले एउटा ठुलो सफलता हासिल गर्नुभएको छ, भारी बहुमतले चुनाव जित्नुभएको छ र एसकेलाइभ-को तर्फबाट हामी यहाँलाई बधाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
बधाई म तमाम न्युज मिडियाका सबै न्युज मिडियाका कर्मीहरूलाई पनि दिन चाहन्छु र सँगसँगै बधाईका साँचो हकदार हामी होइनौँ। बधाईको साँचो हकदार चाहिँ ती कार्यकर्ताहरू जो अहिलेको पुलिस एट्रोसिटिजमा पनि बाहिर निस्केर काम गरे, अनि ती मतदाताहरू जो बोल्न डराउँथे, साइलेन्ट भोटर भनेर जसलाई भनिन्थ्यो, जसले हाम्रो पार्टी अध्यक्ष विमल गुरुङज्यूलाई पर्खेर बसेका छन् है, ती साइलेन्ट भोटरहरू उनी जसले अब बोल्न नसके तापनि 19 तारिक बटन चाहिँ कमलको फुलमा थिचे र यत्रो भारी मतले एउटा 4,18,000 लगभगको भोटले जिताए। बधाईका साँचो हकदारहरू, खदामालाका साँचो हकदारहरू तपाईँ प्रेसकर्मीहरू, हाम्रा पार्टीका कार्यकर्ताहरू लगायत तमाम जनता मतदाताहरू हुन्।
र गत चुनावको परिणामले यो स्पष्ट भइसकेको छ कि जनताको इच्छा आकांक्षा के हो भनेर। र चुनाव समाप्त भयो, नतिजा पनि आइसकेको छ। अब पहाडको जनताको एउटै मात्र आकांक्षा रहेको छ, त्यो हो विमल गुरुङलाई पहाडमा देख्ने। र यो जनताको आकांक्षा कहिले पूर्ण हुन्छ त?
तपाईँले साँचो कुरा गर्नुभयो। हामी यो चुनावको समयमा जहाँ जहाँ पनि पुग्यौँ, जुनै गाउँमा पनि पुग्यौँ, जुनै गल्लीहरूमा पुग्यौँ, हरेक ठाउँ सबैको एउटै मात्रै भनाइ थियो, दाजु फर्काएर ल्याउनुपर्छ, अर्थात् यानि कि हाम्रो पार्टी अध्यक्ष विमल गुरुङ फर्काएर ल्याउनुपर्छ भन्ने कुरा। र उहाँलाई हामी चाँडै नै फर्काएर ल्याउँछौँ, किनभने उहाँलाई आरोपहरू चाहिँ निराधार आरोपहरू, आधारहीन आरोपहरू लागेको हो। जति पनि केसेसहरू लागे त्यो निराधार हो। र यसको अर्थ चाहिँ के थियो भने बङ्गाल सरकारले उहाँलाई पहाडको राजनीतिबाट बाहिर फ्याँक्न चाहन्थ्यो। त्यसको लागि विभिन्न प्रकारको केसेसहरू लगाएर उहाँलाई पहाडमा बस्नै नसक्ने, आउनै नसक्ने स्थिति पैदा गर्यो। एन्काउन्टरसम्मको कुराहरू चल्यो। दावा भाइलाई सिक्किममा गोली हानेको कुराहरू तपाईँलाई थाहा छ, यो विमल गुरुङलाई हानिएको गोली थियो है। र त्यस्तो स्थितिमा उहाँलाई जुन मुद्दाहरू लागेको छ त्यो मुद्दाहरू जम्मै निराधार छ र उहाँ एकजना आरोपी मात्र हो, उहाँ कन्भिक्ट भएको व्यक्ति होइन, उहाँ दोषी होइन। र अहिले अदालत तपाईँको जलपाइगुडी जुन चाहिँ सर्किट बेन्च छ, जलपाइगुडी सर्किट बेन्चमा उहाँको मुद्दा आइपुगेको छ र चाँडोभन्दा चाँडो उहाँलाई हामीले बेलमा रिलिज गराएर, किनभने अब यो मुद्दा त भोलिको दिनमा त्यसै पनि खारेज हुने नै हो। हामी यसको खारेज इन the sense हामी यसलाई चुनौती दिन्छौँ है। हामी अदालतमा यो माथि डिबेट गर्न तयार छौँ र हामी त यति पनि भन्दैछौँ, यदि हामी दोषी छौँ भने एनआइए जाँच गराउँ, जबकि राज्य मानेको छैन। हामी दोषी छौँ भने राज्यले जाँच गराउनु पर्ने हो, किन गराएन? यसैबाट पनि थाहा हुन्छ उहाँ अपराधी हुनुहुन्न, उहाँ निरपराध हुनुहुन्छ भन्ने। र चाँडोभन्दा चाँडो हामी अदालतको माध्यमबाट उहाँलाई पहाडमा फर्काएर ल्याउनेछौँ, पुनः फर्काएर ल्याउनेछौँ।
जे होस्, उहाँको निर्दोषतामाथि त अदालतले फैसला गर्ने नै छ है। र भर्खरै मात्र पहाडमा एउटा कुरा भाइरल भइरहेको छ, त्यो हो एउटा बङ्गला न्युज पेपरले पहाडको मतदाताहरूलाई बेइमान शब्द भनेर उल्लेख गरेको छ। र यस विषयमा गोजमुमो महासचिव अनित थापाले पनि प्रेस विज्ञप्तिद्वारा आपत्ति जनाएको थियो। त्यसलाई यहाँहरूले के भन्नुहुन्छ?
सबभन्दा पहिला त म सानो सम्पादन गर्न चाहन्छु। अनित थापा गोजामोमो महासचिव होइन, गोजामोमो हामी उहाँहरू गोजामोमोको आफूलाई टु भन्छन् कोही बेला, त्यसको महासचिव हो उहाँहरू है। गोजामोमो भनेको चाहिँ विमल गुरुङ हो र नै योपालि अदालतले पनि हामीलाई विमल गुरुङको झन्डामा विमलपन्थी लेख्ने या फोटो लगाउने मतलब अनुमति दियो होइन।
अनुमति दियो।
र उहाँले चाहिँ अनित थापाज्यूले चाहिँ त्यो जुन पत्रिकाले बेइमान पहाड भनेर भन्यो है, त्यसमा उहाँले म सम्पादकलाई अनुरोध गर्छु यस्तो खालको कुरा नगरिदिनु भन्ने एउटा अनुरोधको कुरा, यो अनुरोधको कुरा होइन। आज पहाड बेइमान होइन, पहाडभन्दा स्वाभिमानी, पहाडभन्दा मतलब के भन्नु इमान्दार अरू कोही पनि छैन। किनभने पहाडको इमान्दारी के हो भने पहाडले आफ्नो माटोप्रति माया गर्यो। मैले पहिला पनि मेरो भाषणहरू भनेको छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आफ्नो स्वर्ग जस्तो माटोलाई, आमा जस्तो माटोलाई माया गर्यो। त्यो माया गरेर उनीहरू माटोप्रति इमान्दार भएकोले, जातिप्रति इमान्दार भएकोले, भाषाप्रति इमान्दार भएकोले आज 4,18,000को मार्जिनले हामीले चुनाव जित्दैछौँ। पहाड कहिले पनि बेइमान छैन। बेइमान त उनीहरू हुन् जसले त्यो अखबारमै लेखेको छ 5.5 करोड कति चाहिँ विभिन्न बोर्डको माध्यमबाट हामीले खर्च गर्दा पनि बेइमान पहाड भन्दैछ।
बोर्डहरूको माध्यमबाट गरेको।
जसले हाम्रो जातिलाई तोड्नको लागि 5,500 करोड खर्च गर्यो भन्दैछ, जसले विभिन्न प्रकारको बोर्ड बनाएर जातिलाई टुक्राउँदैछ। यदि मानवतामा सबैभन्दा बेइमानी केही हो भने यो कुरा हो। त्यसले गर्दा बेइमान त उनीहरू हुन्। त आज एउटा सम्पूर्ण पहाडलाई, एउटा त्यहाँको जनतालाई बेइमान भन्ने कुरामा यो चाहिँ सम्पादकले नगरिदिनुहोस् म अनुरोध गर्छु भन्नु सुहाउँदैन। यदि अनित थापाज्यूहरूसँग जातीय स्वाभिमान छ भने त्यो अदालत, त्यो अखबारको जुन एडिटर छ त्यो एडिटरलाई उसको विरुद्धमा अदालतमा जानुपर्छ उनीहरू, होइन?
विरुद्धमा हजुर
त्यसले गर्दा यो त उनीहरूले जन्माएको कुरा हो। उनीहरूले माटोलाई धोका दिएको कारणले गर्दा आज पहाड बेइमान भएको। पहाड बेइमान कसरी भन्दैछ त आज बङ्गला पेपरले? यो जुन 5.5 करोड खर्च, 5,500 करोड खर्च गरे कसरी भन्दैछ? आज अनित थापा, विनय तामाङ जस्ताहरू नजन्मिएको भए, उनीहरूले जातिप्रति गद्दारी नगरेको भए आज पहाडलाई बेइमान भन्ने हक कसैले राख्न सक्दैन थिए। त्यसले गर्दाखेरि यो घटनाको यो जुन अखबारमा आएको छ बेइमान पहाड भनेर, यसको म तीव्र निन्दा गर्दछु, तीव्र भत्सर्ना गर्दछु। सम्पादकले यो माथि चाँडोभन्दा चाँडो एउटा बयान जारी गर्नुपर्छ।
कुनै एक्सन लिनेवाला छ कि छैन यहाँहरूको तर्फबाट?
नगरेको खण्डमा हामी कानुनी तौरमा के गर्न सक्छौँ, हामी हाम्रो कानुनी सल्लाहकारहरूसँग सल्लाह गर्दैछौँ।
ठिकै छ। र हजुरले भर्खरै मात्र एउटा मुद्दा उठाउनु भएको थियो, त्यो पहाडमा शिक्षक नियुक्तिमाथि व्यापक धाँधली भएको कुरालाई यहाँले उठाउनु भएको थियो। र अलिकति पछि फर्केर हेऱ्यौँ भने गोरा मोमोको समयमा, त्यसपछि गोजमुमो, विमलपन्थी गोजमुमोको समयमा त्यति बेला पनि शिक्षक नियुक्तिको प्रक्रियाहरू चलिरहेको थियो। के हजुरलाई लाग्छ त्यति बेला यस्तो धाँधलीहरू भएको थिएन?
हेर्नुहोस्, त्यति बेला धाँधली भयो या भएन, यो गोर्खा जनमुक्ति मोर्चामा तपाईँले मलाई बिल्कुल नयाँ रूपमा एउटा प्रवक्ताको रूपमा देख्दै हुनुहुन्थ्यो। हुनसक्छ त्यति बेला धाँधली भएको थियो होला, म नकार्दिनँ यो कुरालाई। तर त्यति बेला आज जसले मलाई आरोप लगाउँदैछन् कि बीपी बजगाईँले त्यति बेलाको बारेमा चाहिँ बोल्दैन, अहिलेको बारेमा चाहिँ बोल्छ भन्ने जुन आरोप लगाउँदैछन्, म उहाँहरूलाई सोध्छु, तमाम बुद्धिजीवी त्यति बेला दार्जिलिङका पहाडका तमाम बुद्धिजीवीलाई म प्रश्न गर्न चाहन्छु, तमाम राजनीतिकलाई प्रश्न गर्न चाहन्छु, यदि त्यति बेला धाँधली भएको थियो भने तपाईँहरूले मुखमा टेप टाँसेर किन बस्नुभयो? तपाईँहरू किन मौन बस्नुभयो? तपाईँले त्यसको विरुद्धमा आवाज किन उठाउनु भएन? तपाईँले आवाज उठाउन सकेन भने कमसेकम तपाईँहरू उच्च न्यायालय त जान सक्थ्यो। तपाईँहरू न्यायालयको ढोका किन ढकढकाउनु भएन? यदि साँच्चै त्यति बेला चाहिँ यस्तो टिचर एपोइन्टमेन्टको बारेमा धाँधली भएको थियो भने। र आज मैले मेरो आँखा अगाडि जुन कुरा हुँदैछ त्यो मैले पार्टीको पक्षमा तमाम ती के अरे शिक्षकहरू है, ती भलिन्टियर शिक्षकहरू जसले आफूलाई धेरै लामो समयसम्म 12 वर्ष 14 वर्षदेखि स्कुलमा एक पैसा नथापिकन पढाए, उनीहरूलाई अन्याय नहोस् भन्नको खातिर आज मैले बोल्दा चाहिँ मैले त्यति बेलाको इस्यु ल्याएर उनीहरूले बोल्दैछन्। तर ती बोल्ने मुखहरूले अहिलेको इस्युमा न्याय दिनको लागि के गर्दैछन्? केही पनि गरेको छैन। त्यसले गर्दा उनीहरूले जुन कुरा भन्दैछन्, मेरो विरुद्धमा जुन आरोप लगाउँदैछन् या जुन कुरा बोल्दैछन्, उनीहरूले केवल राजनीति गर्दैछन्। अनि हामीले जे गर्दैछौँ यो राजनीतिभन्दा धेरै माथिको कुरा हो। हामीले ती तमाम शिक्षकहरू जसले न्याय पाएनन् उनीहरूलाई न्याय दिने कुरा गर्दैछौँ हामी।
र एउटालाई न्याय दिनु र त्यो विषयमाथि राजनीति गर्नु दुईटा अलग अलग विषयहरू हो।
आज पहाडको राजनीतिले दिशा परिवर्तन गरिरहेको छ। पहाडको राजनीतिमा राष्ट्रिय राजनीतिकरण हाबी भइरहेको छ र यहाँहरूले क्षेत्रीय आकाङ्क्षाहरू मारेर यहाँहरू पनि राष्ट्रियतर्फ नै आकर्षित हुँदै गइरहेको जस्तो लाग्दैछ र यसले गर्दा पहाडको क्षेत्रीय राजनीतिको अस्तित्व खतरामा छ कि छैन?
यो कुरालाई म दुई तिन प्रकारले जवाब दिन चाहन्छु है। विभिन्न डाइमेन्सनबाट हेरौँ न। कुनै देशमा जन्मिएपछि ऊ त्यस नागरिकप्रति उसको राष्ट्रप्रेम हुनुपर्छ, ऊभित्र राष्ट्रियता हुनुपर्छ। त्यसले गर्दा राष्ट्रिय राजनीतिमा जोडिनु भनेको कुनै अपराध होइन, राम्रो कुरा हो। यसले देशलाई बलियो बनाउँछ। जनता राष्ट्रिय राजनीतिमा जोडिनु यसले देशलाई बलियो बनाउँछ है। तर जहाँसम्म राजनीतिक संस्कारको कुरा छ, क्षेत्रीय राजनीतिक आफ्नै एउटा आकाङ्क्षाहरू हुन्छ, राष्ट्रिय राजनीतिक आफ्नै हुन्छ है, त्यसको राजनीतिक आकाङ्क्षाहरू आफ्नै हुन्छ। र आज क्षेत्रीय राजनीतिमा हामी किन, तपाईँको मूल प्रश्न त यो हो नि, तपाईँहरूले किन भाजपालाई सघाउनु भयो, आफ्नो क्षेत्रीय दलहरूको आकाङ्क्षा?
हजुर, क्षेत्रीय आकाङ्क्षाहरूले जुन चाहिँ डिमान्ड गर्दैछ, जुन माग गर्दैछ है, त्यसलाई मिचेर त जाने त होइन।
हजुर, त्यो कारण छ। कारण के छ भन्दाखेरि हामीले क्षेत्रीय दल आफै त हामीले जुन कुरा मागेर बसेका छौँ, आज लामो कालदेखि हामी जुन एउटा गोर्खाल्यान्डको सपना लिएर बसेको छौँ, जातीय हितको कुराहरू लिएर सपना लिएर बसेका छौँ, यसलाई हामी क्षेत्रीय दल आफैले चाहिँ दिन सक्ने होइन, हामी चाहिँ माग्नेहरू हो, दिने त राष्ट्रिय दल हुन्।
हजुर,
अनि राष्ट्रिय दल भनिसकेपछि अब अहिले जुन राष्ट्रिय दलले हाम्रो मुद्दालाई बोक्छ, हामी उनीहरूसँग नजिकिनु त्यो हाम्रो धर्म हो। र यो पालि त तपाईँले हेर्नुहोस्, भारतीय जनता पार्टीले आफ्नो घोषणापत्र, जसलाई उनीहरूले घोषणापत्र नभनेर सङ्कल्पपत्र भनेका छन्, सङ्कल्प भनेको लिएको कुरा पुरा गर्छु भनेको हो नि त।
सङ्कल्प पत्र।
र सङ्कल्पपत्रमा जुन छुटेका 11 जात गोष्ठीलाई जनजाति बनाउने कुरा र पहाड, तराई अनि डुवर्सको राजनीतिक समस्याको स्थायी समाधान गर्ने कुरा, अब तपाईँले यसलाई अलिक बुझेर हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, आज हामीले जुन गोर्खाल्यान्डको मानचित्र देखाउँछौँ, तपाईँलाई पनि थाहा छ, गोर्खाल्यान्डको मानचित्र देख्नु भएको छ। गोर्खाल्यान्डको मानचित्रमा कति भूभाग छ त भन्दा पहाड छ, तराई छ अनि डुवर्स छ। तर आज भारतीय जनता पार्टीले पहाडको राजनीतिक समस्याको भनेन, पहाडको, तराईको, डुवर्सको राजनीतिक समस्या भनिसकेपछि हाम्रो मानचित्रलाई अन्तर्भुक्त गरेर सिलोजिस्टिक मिनिङमा बोलेको छ। हेर्नुहोस्, भनिसकेपछि हामीले जुन दलले हाम्रो आकाङ्क्षालाई बोकिदिएको छ, हामीले उनीहरूलाई सघाउनु, उनीहरूलाई जिताउनु त ठुलो कुरो भयो। यो त हाम्रो कर्तव्य बन्थ्यो
हजुर, भाजपाले त हुनुहुन्थ्यो योभन्दा अगाडि पनि आफ्नो घोषणापत्रमा सामेल गरिसकेको थियो र वचन पनि दिइसकेको थियो, तर त्यो वचन पुरा गर्न सकेन।
होइन। सामेल चाहिँ यसरी गरेको थिएन, राजनीतिक समाधान भनेर यो पाराले गरेको थिएन, त्यसको भाषा बेग्लै थियो, तपाईँले हेर्दा हुन्छ।
हजुर हजुर,
र अहिलेको भाषा स्पष्ट भाषा छ। र पहिला त फेरि एडेन्डममा हो,
स्पष्टको रूपमा बोल्नु पर्दाखेरि प्रधानमन्त्री मोदीले त अझै मौखिक रूपमै उहाँले उच्चारण गर्नुभएको थियो यो कुरालाई होइन, गोर्खाको सपना मेरो सपना भनेर भन्नुभएको थियो,
गोर्खाको सपना मेरो सपना। भारतको अहिलेसम्म धेरै प्रधानमन्त्री बनेर आए, भारतको कुनै पनि प्रधानमन्त्रीले गोर्खाको सपना मेरा सपना भनेका थिए भने जब मोदीले भनिसकेपछि हाम्रो एउटा उत्तरदायी हुन्छ कि हुँदैन उनको सपनालाई सम्मान गर्नु।
भनेको थिएन। हजुर, तर पछिल्लो कालमा त त्यो पूर्ण गरेन नि त।
अब हेर्नुहोस्, पछिल्लो कालमा उहाँको पहिलो सरकार थियो, पहिलो सरकारमा धेरै काम गर्नु थियो उहाँले, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा
हजुर, 5 सालको भनौँ। पहल पनि गरिएन नि त, यो बारेमा के भन्नुहुन्छ यहाँले?
त्यो हेर्नुहोस्, यो अहिलेको सङ्कल्प पत्र सायद पहिलो कार्यकालको पहल हो होइन?
त्यही भनेर चाहिँ हजुर चित्त बुझाउनु पर्ने बेला भयो है।
हजुर,
हजुर, के भाजपाले भनिसकेको छ गोर्खाहरूको राजनीतिक समस्याको समाधान निकाल्ने, र यो समाधान चाहिँ के हुनसक्छ होला?
समाधान गोर्खाल्यान्ड हो अनि समाधान बङ्गालबाट।
विश्वस्त हुनुहुन्छ यहाँ?
म एकदमै विश्वस्त छु, किनभने समाधान भनेको, हाम्रो समाधान भनेको हामी बङ्गालबाट अलग हुनु।
यदि भोलिको दिनमा त्यो नभएको खण्डमा जनतालाई यहाँले कस्तो प्रकारले व्यक्त गर्नुहुन्छ यो आजको स्टेटमेन्टलाई?
एकदम राम्रो प्रश्न। म एकदमै जनतातिर हेरेर यसको जवाब दिन चाहन्छु है। पहिलो कुरो त हाम्रो समाधान भनेको गोर्खाल्यान्ड र गोर्खाल्यान्ड भनेको चाहिँ के हो त भन्दा बङ्गालबाट अलग एउटा व्यवस्था, बङ्गालभित्र नरहेको बङ्गालबाट एउटा अलग व्यवस्था। र हामीले भाजपालाई मागेको र चाहेको कुरा त्यही हो र भाजपाले हामीलाई देखाएको सपना पनि त्यही नै हो अनि हामी आफूले देखेको सपना पनि त्यही नै हो। र त्यसले गर्दाखेरि पहिलो दुईटा कार्यकालमा भाजपाले केही गरेन, किनभने पहिलो कार्यकालमा त भाजपा छँदै थिएन, दोस्रो कार्यकालमा पहिलोचोटि आएको थियो भाजपा। भाजपासँग थुप्रै देशको अन्य मुद्दाहरू थियो जसलाई हेर्नु थियो भाजपाले। र यो पालि त धेरै ठुलो मेजोरिटीमा आयो भाजपा। अनि हामीले अब यो क्षेत्रमा कसैले नामै नसुनेको व्यक्ति हाम्रो राजु विष्टज्यूलाई पठाउँदा पनि हामीले यति अपार मतले जिताएर पठाएको छौँ, 4,18,000 समथिङ भोटले जिताएर पठाएको छौँ भनेदेखि भाजपाको अब हामीप्रति एउटा ठुलो कर्तव्य बन्छ।
अनि हामी भाजपाको एउटा पुरानो अलायन्स हो र अलायन्स हुनुको नातामा योपालि भाजपालाई यो काम गराउने दायित्व हाम्रो हो। हामी जनतालाई स्पष्ट रूपमा भन्न चाहन्छौँ र हामीले हरेक प्रकारले यो कुरालाई काम गराउने हाम्रो जति पनि मेकानिजम छ सबै मेकानिजम युज गर्छौँ र भाजपाले हामीलाई धोका दिँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। यद्यपि एउटा कुरा राजनीतिमा हामीले एउटा ठाउँ, एउटा स्पेस राखेको हुनुपर्छ। त्यो स्पेस के हो भने आज सम्पूर्ण गोर्खाहरू तमाम राजनीतिक दलहरू केही बाहेक, केही आफ्नो स्वार्थ राख्ने केही राजनीतिक दल बाहेक तमाम राजनीतिक दलहरूले जुन ऐक्यबद्धता देखाएर यो चुनावमा आयो, उत्रियो, जुन एकता देखायो, यदि भाजपालाई हामीले बाध्य बनाएर हाम्रो कामहरू गराउन चाहन्छौँ भनेदेखि यो ऐक्यबद्धता, यो जुन एकता छ, यो एकता कायम राख्नुपर्छ र कुनै पनि राजनीतिक दलले यस्तो कार्य गर्नु हुँदैन कि एउटा राजनीतिक दलले अर्को राजनीतिक दलको मनोभावनासँग खेल्ने काम चाहिँ गर्नु हुँदैन।
कायम राख्नुपर्ने छ, हजुर, त्यो कायम राख्नुपर्ने छ। ठिकै छ है। यसै सन्दर्भमा भाजपाले पश्चिम बङ्गालमा पहिला 2वटा आसन जितेको थियो र त्यस्तै प्रकारले अहिले 16वटा बढी गरेर 18वटा आसनमा पुगेको छ। र भाजपाले बङ्गालमा चाहे कुनै पनि सरकार आओस्, पहिला वाममोर्चा सरकार र त्यसपछि तृणमूल, चाहे भविष्यमा कुनै पनि सरकार आओस्, तर दार्जिलिङ आफूबाट छुटिएको हेर्न चाहँदैन। गोर्खाल्यान्डप्रति उनीहरूको आपत्ति छ र भाजपाले as a government, central government, केन्द्रीय सत्तामा रहेर बङ्गाललाई हेर्छ कि दार्जिलिङलाई हेर्छ?
तपाईँको प्रश्न अहिले जनमानसमा, तपाईँको प्रश्न अहिले जनमानसमा चलिरहेको प्रश्न हो।
के बङ्गालको बासिन्दाहरू प्रश्न हो? हजुर, त्यो जनमानसमा चलेको प्रश्न, तर यो मामुली प्रश्न हुँदै होइन।
तपाईँको प्रश्न साँच्चै भन्नु भने अहिले जुन हजुर पक्का तपाईँले अहिले जुन प्रश्न गर्नुभयो यो तमाम बुद्धिजीवीहरूले सोचिरहेको प्रश्नको एउटा रिप्रेजेन्टेसन यहाँ झल्किन्छ। तर मूल कुरा के हो भने तपाईँले जुन चिज भन्नुभयो कि भाजपाले चाहिँ राज्यलाई हेर्छ कि केन्द्र दार्जिलिङलाई हेर्छ भन्ने कुरा, जबसम्म कुनै राजनीतिक समाधानको कुरा हामी राजनीतिक आँखाले हेर्छौँ तब त ठिकै छ, भाजपाले सोचेको ठिकै हो, बङ्गभङ्ग हो त्यो दिबना भनेर भाजपाको पनि कुनै बङ्गला मतलब बङ्गाली मुख्यमन्त्रीले भन्न सक्छ, त्यसमा म दुई मत गर्दिनँ
दार्जिलिङलाई हजुर भन्दै आइरहेको पनि छ अहिले बङ्गालमा।
है, भन्न सक्छ।
हजुर,
तर जब यहाँको राजनीतिक समस्या चाहिँ देशको कुटनीतिसँग जोडिएको छ, जब यहाँको राजनीतिक पहाडको राजनीतिक तराई डुवर्सको राजनीतिक समस्या चाहिँ जब देशको कुटनीतिसँग जोडिएको छ, देशको सुरक्षासँग जोडिएको छ, त्यो देशको कूटनीतिक समस्या र जुन चाहिँ सामरिक समस्या छ, त्यो सामरिक र कूटनीतिक समस्याभन्दा ठुलो चाहिँ राज्यको स्वार्थ कदाचित होइन। त्यसले गर्दा केन्द्रले जब पनि हामीलाई हाम्रो माग दिन्छ, गोर्खाल्यान्ड दिन्छ, त्यो राज्यको स्वार्थलाई हेरेर दिँदैन, देशको सुरक्षालाई हेरेर दिन्छ, देशको कूटनैतिक समस्यालाई, कूटनैतिक भविष्यको कूटनीतिलाई हेरेर, यहाँको सामरिक सुरक्षालाई हेरेर यहाँ गोर्खाल्यान्ड बनिन्छ।
यही सन्दर्भमा हेर्न पर्दा चारैतिरबाट अन्तर्राष्ट्रिय सिमानाहरूले घेरिएको दार्जिलिङ क्षेत्र र भाजपाले देशको सुरक्षालाई मध्यनजरमा राखेर पनि त गोर्खाल्यान्ड छुट्टै राज्य दिनु भाजपाको लागि उनीहरूले आफ्नो आफ्नो हिसाबमा एउटा असुरक्षा ठान्दो हो।
पटक्कै थाम्दैन, पटक्कै थाम्दैन। किनभने आज जस्तो पहाडमा गोर्खा छ, यहाँ तराईमा कामतापुरीहरू छन्, आदिवासीहरू छन्। आज कामतापुरी, आदिवासी, गोर्खाहरूमाथि बहुसङ्ख्यको जुन किसिमको दबाब छ, यो दबाबले यहाँ जुन कुरा हेर्नुहोस्, यो माटो अति नै उर्वर माटो हो। यदि देशको विरुद्धमा, सुरक्षाको विरुद्धमा केही सङ्गठन बनिन्छ भने अति नै उर्वर माटो हो। किन उर्वर माटो भन्दा नक्सलाइट मुभमेन्ट यही माटोमा जन्मेको हो। किन जन्मियो त नक्सलाइट मुभमेन्ट भन्दाखेरि कृषकहरूले आफूलाई असुरक्षित फिल गर्दा जन्मियो। आज भाषाको सन्दर्भमा राजवंशीहरूले आफूलाई असुरक्षित फिल गरिरहेका छन्, आज विकासको सन्दर्भमा आदिवासीहरूले आफूलाई असुरक्षित फिल गरिरहेका छन्, गोर्खाले त आफ्नो अस्तित्वकै सन्दर्भमा असुरक्षित फिल गरिरहेका छन्। त भोलि यो ठाउँमा अर्को एउटा नक्सलाइट जस्तो एक्सट्रिमिस्ट ग्रुप जन्मियो र त्यो चाहिँ फ्लरिस भयो भनेदेखि त्यसले त देशलाई त ठुलो नोक्सान पुर्याउँछ। हामी चाहन्छौँ यस्तो प्रकारको कुनै दुर्घटना नघटोस्। हामी गोर्खाहरू देशभक्त छन्, गोर्खाहरूले देशको सुरक्षाको लागि खटेका छन्। गोर्खाहरू अहिलेदेखि होइन, भारत स्वाधीन हुनुभन्दा पहिलादेखि नै यो देशको माटोसँग, यो देशको सुरक्षासँग गोर्खाहरू जोडिएका छन्।
जोडिएको छ।
भनेदेखि आज गोर्खाहरू जतिको सुरक्षित, गोर्खाहरूलाई कुनै भूमि, भारतको भूमि दिएर चाहिँ सुरक्षाको दृष्टिकोणले भूमि दिनु जतिको सुरक्षित चिन्ता चाहिँ देशको लागि अर्को हुन सक्दैन। तपाईँलाई म सानो उदाहरण दिन्छु। तपाईँले केही विकिलिक्सहरूलाई फलो गर्नुभयो भने विकिलिक्समा केही चिज पाउनुहुन्छ। यो सानो एउटा चिकन नेक छ, एकपट्टि नेपाल छ, एकपट्टि बङ्गलादेश छ। त्यहाँ के भनिँदैछ, त्यो इन्टरनेसनल त्यो विपनरी कन्स्ट्रिकेटेड हुँदैछ, त्यहाँनिर हात हतियार ओसार पसार हुँदैछ भन्ने कुराहरू।
आज नर्थ इस्टतिर धेरै हात हतियार जाँदैछ या बङ्गलादेशबाट आउँदैछ या बङ्गलादेश हालिँदैछ या त्यो यो क्षेत्रमा आइँदैछ भने यो एउटा अन्तर्राष्ट्रिय अपराधको एउटा गढको रूपमा यो भोलि स्थापित हुन सक्छ। त्यस्तो हात हतियारहरू ओसार पसार भइरहेको छ। अनि आज बङ्गाल चाहिँ धेरै ठुलो भएको र बङ्गाल प्रशासन नै कमजोर भएकोले गर्दा आज हेर्नुहोस् तपाईँले ट्राफिकमा हेर्नुहोस् त, त्यो बङ्गालमा ट्राफिकहरू चाहिँ गाडी रोकेर ट्रकबाट पैसा लिने, 10 रुपियाँसम्म लिने पनि काम भइरहेको छ। तर सुरक्षाको दृष्टिले कुन गाडी कसरी मुभ गर्दैछ हेरेको छैन। यो कुराहरूलाई कसले सुरक्षाको दृष्टिले कसले हेर्न सक्छ त भन्दा गोर्खाहरूले। किन गोर्खाहरू देशप्रति देशलाई माया गर्छन्, उनीहरूको देशप्रति एउटा भावना छ, एउटा राष्ट्रप्रेम छ गोर्खाहरूको है। आज जस्तो अब चाइनामा सपोजमा त्यो डोक्लाममा केही हुँदैछ अरे, अब डोक्लाममा के हुँदैछ, यो ठाउँ हामी पहिला त हामीलाई टेकेर जानु पऱ्यो नि, डोक्लामबाट कोही आउँदैछ भनेदेखि त डोक्लामको सुरक्षा कोसँग जोडिन्छ त भन्दा जो डोक्लामसँग जोडिएको छ, डोक्लामसँग को जोडिएको छ? गोर्खाहरू जोडिएको छ। आज जुन हामीले अल्टरनेटिभ रोडको कुराहरू गर्दैछौँ, सामरिक दृष्टिकोणको कारणले यहाँ अल्टरनेटिभ रोडहरू बनिनुपर्छ भन्ने कुरा, यो रोडको सुरक्षा कसले गर्छ? यो त साउथ इन्डियाबाट आएर कसैले सुरक्षा गर्दैन रोडको, या कश्मीर या पन्जाबबाट आएर त यो रोडको सुरक्षा गर्ने त हामी हो, यहाँको बासिन्दा हो। त्यसले गर्दा हाम्रो हातमा यो क्षेत्र जति सुरक्षित छ त्यो सुरक्षालाई ध्यानमा राखेर पनि भोलि बङ्गालबाट हामीलाई अलग गर्नु राम्रो हो।
हजुरको सोचाइ भोलिको दिनमा यसै सुरक्षाहरूलाई मध्यनजरमा राखेर केन्द्रले केही न केही स्टेप लिनेछ भन्ने हजुरको सोचाइ छ। तर यो 5 वर्षमा पनि त्यो पहल नगरिए कि अझै 5 वर्ष फेरि दोहोरिने हो नि त? यसै गरेर जुन चाहिँ पहिलो 5 वर्ष दोहोरिएको थियो फेरि पनि त्यस्तै दोहोरिनु परे, दोहोरिएको खण्डमा चाहिँ कस्तो खालको प्रतिक्रिया आउला जनताबाट?
तपाईँको प्रश्न एकदम शैशव अवस्थामा मैले राखेँ र यो प्रश्न अब 5 वर्षमा बढेर ठुलो हुन्छ, युवा हुन्छ है। र 5 वर्षमा युवा भएको जुन प्रश्न छ त्यो प्रश्नलाई त्यो प्रश्नको आकार अनुसारको जवाब हामी दिन जान्दछौँ। किन जान्दछौँ भन्दाखेरि अहिले नै हामी कसैमाथि प्रश्नवाचक चिन्ह उठाउँदैनौँ। जसलाई विश्वास गरेका छौँ विश्वास मात्रै दिन चाहन्छौँ, उनीहरूलाई गरेको विश्वासमा अलिकति पनि अविश्वास र शङ्का राख्न चाहँदैनौँ। विशेष भाजपामाथि हामीले जुन विश्वास गरेका छौँ हामी केवल विश्वास दिन चाहन्छौँ, अविश्वास अलिकति पनि झल्काउन चाहँदैनौँ। तर हामीमा अविश्वास झल्किएको थियो। आज पहाडवासीले हाम्रो आवाजमा, यी विशेष गरेर हाम्रो अध्यक्ष विमल गुरुङको आवाजमा आज जुन साइलेन्ट भोटर छ, जुन चाहिँ मार्जिन पाए नि 3,04,18,000को मार्जिन साइलेन्ट भोटर, यो साइलेन्ट भोटर्स को थिए त? यो साइलेन्ट भोटर चाहिँ अध्यक्ष विमल गुरुङको आवाजमा उनले बारम्बार दिएको सन्देशमा मतदान गर्नेहरू। र आज हामीले जुन मार्जिन पाएको छौँ, हामीले त्यो पाएको भोट बाहेक मार्जिनले मात्रै पनि हामी अधिक मतले जित्दैछौँ।
ठिकै छ।
हेर्नु, त्यो यो जुन जनादेश छ, यो जनादेशसँग चाहिँ हामीसँग गठबन्धनमा बस्नेहरू पनि, मतलब विशेष केन्द्र भारतीय जनता पार्टीले सोच्नुपर्छ।
हजुर, जनता विमल गुरुङको, ठिक हजुर, जनता विमलको, नेता भाजपाको र मैदानमा आज छ गोरामुमको नेताहरू।
हजुर, नेता
के यो भोलिको दिनमा पनि यो त्रिकोणीय गठबन्धन जुन चाहिँ छ आज भविष्यमा के हजुरहरूले आशा राख्नु भएको छ यो यसरी नै चल्नेछ भन्ने प्रकारले?
हामी गोर्खा जनमुक्ति,
यदि भोलिको दिनमा यो भङ्ग भयो, यो गठबन्धन भङ्ग भएको त्यो परिस्थितिमा,
म भङ्ग हुन्छ भन्ने आशंकामा जान चाहदिनँ। हामी गोर्खा जनमुक्ति
किनकि भोलिको तयारी त आज नै त गर्नुपर्ने हो होइन?
मोर्चा यो गठबन्धनको पक्षमा छौँ, यो नटुटोस् भन्ने पक्षमा छौँ, यसरी नै अगाडि बढोस् भन्ने पक्षमा छौँ। हामीमा एउटा त्यागको भावना छ, त्यो त्यागको भावनाले गर्दा नै अध्यक्ष विमल गुरुङज्यूले पनि होइन, अध्यक्ष विमल गुरुङसँग छ।
तपाईँ जस्तो त्यागको भावना अन्यमा नभएको खण्डमा
आज निरज जिम्बाज्यूलाई उम्मेदवार बनाएर सबैभन्दा पहिला खदा लाउने व्यक्ति विमल गुरुङज्यू हुनुहुन्थ्यो होइन, र उहाँ क्यान्डिडेट हुनुमा विमल गुरुङज्यूको ठुलो हात छ। हाम्रोबाट हामीले सम्पूर्ण रूपमा एकताको पक्षमा हामीले काम गरेका छौँ अनि अहिलेसम्म हाम्रा गठबन्धनका साथीहरूले पनि त्यो धर्म निभाउँदै आएका छन्। त्यसले गर्दा म शङ्कामा जान चाहदिनँ। तर भोलि त्यस्तो कुनै परिस्थिति भएको खण्डमा हामीहरूले के गर्दैछौँ त भनेर त आज वाचडग भएर जनताले हेर्दैछन् नि त है। जसले पनि धोका दिन्छ उसलाई जनताले भोलि धोका दिन्छ होइन। त्यसले गर्दा यो सबै कुरा हामी जनताको हातमा छोडिदिन्छौँ।
र तपाईँलाई किन लाग्छ त कि विमल गुरुङ चाहिँ किन पहाड फर्केर आउनुपर्छ?
विमल गुरुङज्यू किन पहाड फर्किनुपर्छ भन्ने जुन तपाईँको प्रश्न छ है, पहिलो कुरा त उहाँ हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाको। आफ्नो अध्यक्षलाई आफ्नो सामिप्यमा राखेर जनताको काम गर्न सबैलाई इच्छा लाग्छ र उहाँको मार्गदर्शन, उहाँको दिशानिर्देश उहाँ नजिकमा हुनुहुन्छ भने हामीले पाइरहन्छौँ। त्यस अर्थमा पनि अध्यक्ष विमल गुरुङज्यू पहाड फर्किनुपर्छ। अब दोस्रो, उहाँ अहिलेसम्म एक्युज मात्रै हो, कन्भिक्टेड होइन। र एक्युज मात्रै भएकोले गर्दा उहाँ कुनै अपराधी साबित हुनुभएको छैन। र जब त्यो त अदालतले निर्णय गर्छ नि उहाँ अपराधी हो कि होइन भन्ने कुरा है। त उहाँलाई पहाडमै बस्न नदिने त कुरा आउँदैन है। त्यसले गर्दा हामीले जुन पिटिसन गरेको छौँ बेलको, त्यो बेल पिटिसनमा यी कुराहरूलाई हामीले बताएको छौँ। उहाँ अहिलेसम्म एक्युज मात्रै होइन, कन्भिक्टेड, एक्युज मात्रै हो, कन्भिक्टेड होइन। यसर्थ पनि उहाँ पहाड फर्किनुपर्छ। दोस्रो चाहिँ मैले जब जब विमल गुरुङको सामिप्यमा गएँ, मान्छेहरूले मलाई भने, केही बुद्धिजीवीहरूले भने तपाईँ विमल गुरुङज्यूसँग जानु ठिक होइन, उहाँले एउटा बौद्धिक मान्छेलाई उहाँले मूल्याङ्कन गर्न सक्दैन भन्ने कुराहरू गरे। मैले मेरो मूल्याङ्कनको लागि गएको थिइनँ त्यहाँनिर, म जातीय हितको लागि उहाँसँग भेट्न गएँ। र उहाँले मलाई त्यति बेला म पार्टीमा जोइन गर्नभन्दा अगावै उहाँले ममाथि विश्वास गरेर तपाईँले यो जनजातिको मुद्दालाई अलिकति बोकेर हिँडिदिनुहोस् भन्दा म दिल्लीमा जनजातिको मुद्दा बोकेर नै हिँडेँ इन्डिभिजुअल क्यापेसिटीमा। मैले इन्डिभिजुअल क्यापेसिटी भने नि मेरो ब्यागमा त्यति बेला विमल गुरुङज्यू हुनुहुन्थ्यो, मेरो पृष्ठमा उहाँ बस्नुभएको थियो। त्यसले गर्दाखेरि उहाँ त्यो जनजातिको मुद्दा त कुनै राजनीतिक मुद्दा थिएन, त्यो त सामाजिक मुद्दा थियो। त सामाजिक मुद्दा जङ्गलवासमा पनि सामाजिक मुद्दाको लागि उहाँले सरोकार राख्नुहुन्छ भने उहाँभित्र जाति प्रेम कति छ त भन्ने कुरा चाहिँ मैले छर्लङ्गै बुझ्न सकेँ है। यो अर्को एउटा तथ्य थियो। अनि अहिले आएर हेर्दाखेरि चाहिँ विमल गुरुङज्यू चाहिँ जब मैले उहाँ नजिकमा गएँ, उहाँसँग उहाँको केही पारिवारिक कुराहरू गरेँ, उहाँको जब व्यक्तिगत कुराहरू गरेँ, एउटा मलाई मनमा लाग्ने कुरा उहाँले मलाई छुने कुरा उहाँले गर्नुभयो। तपाईँलाई थाहा छ तगोरमा विमल गुरुङज्यूले एउटा ठुलो स्कुल बनाउनु भएको छ कञ्चनजङ्घा भन्ने नाममा है। त्यो स्कुल जुन चाहिँ अहिले बङ्गाल सरकारले बन्द गरेको छ, ताला लगाएको छ, सिल गरेको छ। त्यो स्कुल उहाँको आमाको सपना थियो। उहाँको आमाको सपनामा उहाँ मतलब आमाले भन्नुभएको थियो उहाँलाई, हेर छोरा तैँले आफूले राम्रो पढ्न नसके तापनि अरू नानीहरू पढ्नु पाउनुपर्छ, गरिब नानीहरू पढ्नु पाउँछ, जरुरतमन्दहरू पढ्नु पाउनुपर्छ, तैँले एउटा स्कुल बनाउनु भनेर भन्नुभएको थियो। उहाँले आमाको सपनामा एउटा स्कुल बनाउनु भयो कञ्चनजङ्घा। आज त्यो स्कुलमा धेरै गरिब नानीहरू पढ्थे, इभन यहाँ तराई डुवर्सबाट आदिवासी नानीहरू पनि गएर पढ्थे, हाम्रै नेपाली मतलब गोर्खाली नानीहरू पनि पढ्थे है, धेरै गरिब नानीहरू पढ्थे। त्यो एउटा सपना थियो। र दार्जिलिङ मतलब एडुकेसनलाई त्यति माया गरेर आमाको सपनालाई अगाडि राखेको आज बन्द भयो। आज प्रशासनले त्यसलाई बन्द गर्यो। म त प्रशासनलाई सोध्न मन लाग्छ, यस्तै एउटा शारदा घोटाला काण्ड या समथिङ केहीमा परेर यहाँ सिलगढीको लिङ्कन्स स्कुल पनि बन्द गरेको हो। तर लिङ्कन्स स्कुललाई चाहिँ शिक्षार्थीहरूलाई, विद्यार्थीहरूलाई कुनै प्रभाव नपरोस् भन्दा राज्य सरकारले त्यो स्कुललाई हातमा लिएर अहिले स्कुल चलिरहेको छ, चल्न सकिरहेको छ भने
भन्नुको अर्थ राज्य सरकारले शिक्षामाथि पनि राजनीतिकरण गरेको मान्नु
त राज्य सरकारले आज त्यो कञ्चनजङ्घा स्कुल चाहिँ किन चलाएन त, हातमा लिएर किन बन्द गर्यो त? कतिजना नानीहरूको भविष्य त्यहाँ अँध्यारो भयो त? हेर्नुहोस्, त्यहाँ पढ्दै गरेको नानीहरूको भविष्य के भयो त? तर राज्य सरकारले पहाडभित्रको त शिक्षासम्मलाई पनि, हिजो अस्ति मैले शिक्षाको इस्यु चुनावकालमा फ्याँकेको थिएँ, थाहा छ तपाईँलाई होइन?
उठाउनु भएको थियो।
त आज विमल गुरुङ भनेको चाहिँ के हो त भन्दा, विमल गुरुङ भनेको शिक्षाभित्रको एउटा सपना हो, शिक्षालाई अगाडि ल्याउने सपना हो। विमल गुरुङ भनेको यो माटोले न्याय पाउनुपर्छ भन्ने एउटा सपना हो। विमल गुरुङ भनेको आज जातीय स्वाभिमानको सपना हो। विमल गुरुङ भनेको आज एउटा वचन, एउटा बोलेको वचन पुरा गर्ने व्यक्ति हो। उहाँले जुन चाहिँ म गोर्खाल्यान्डको लागि लड्छु भनेको थियो, उहाँले त्यो सम्झौता गरेन। हेर्नुहोस्, उहाँले अहिलेसम्म त्यो कुरामा अडिग भएर बसेको छ। त त्यसले गर्दाखेरि त्यस्तो खालको व्यक्ति हत्तपत्त जन्म, म त भन्छु उहाँ त गोर्खा जातिको बाल ठाकरे जस्तो हुनुपर्ने व्यक्ति हो। हेर्नुहोस्, एकदम
केही ज्यादै स्वामी भक्त भएको जस्तो त लागेन?
म स्वामी भक्त भएको होइन, किनभने भोलिको दिनमा उहाँले आफ्नो मुद्दाबाट बाहिर गए, आफ्नो मुद्दादेखि बाहिर गयो भने त यो बजगाई मात्र होइन, अरूले पनि उहाँलाई छोड्छ नि त, छोड्छ कि छोड्दैन? तर अहिलेसम्म जे छ त्यो कुरालाई त मैले सत्य कुरालाई त देखाउनुपर्छ। उहाँभित्र अहिले पनि जातीय चेत छ, जातीय स्वाभिमान छ। पढेको शिक्षितहरूभित्र चाहिँ जातीय चेत पाइँदैन। अनि जसले भन्छ विमल गुरुङ अशिक्षित छ, ऊ विमल गुरुङभित्र चाहिँ जातीय चेत पाइन्छ, स्वाभिमान पाइन्छ भने मैले उहाँको प्रशंसा नगरेर कसको प्रशंसा गर्नु? आज पहाडलाई धोका दिने ती शिक्षित र बुद्धिजीवी बनाउँदाहरूको त्यो त सुहाउँदैन नि, मलाई सुहाउँदैन नि त्यो कुरा।
ठिक छ है। र अहिले विनय तामाङ गोजमुमोले भाजपाले पाएको म्यान्डेट केवल गोर्खाल्यान्डको लागि मात्र हो भन्दैछ नि, त्यसको अर्थ चाहिँ के भाजपाको विमल गुरुङ खेमा गोजमुमोको जनादर नभएकै हो, केवल गोर्खाल्यान्डकै लागि म्यान्डेट पाएको हो त?
विमल गुरुङ भनेकै गोर्खाल्यान्डको लागि जन्मिएको व्यक्ति हो। विमल मतलब गोर्खा जनमुक्ति मोर्चा भनेकै गोर्खाल्यान्डको लागि जन्मिएको पार्टी हो। हेर्नुहोस् है, त्यसले गर्दा ठिकै हो विनय तामाङज्यूले भनेको कि यो म्यान्डेट गोर्खाल्यान्डको लागि हो। तर आज विनय तामाङज्यूको मुखबाट या विनय तामाङ खेमाबाट यो कुरा आउन चाहिँ सुहाउँदैन। किन सुहाउँदैन भन्दा उहाँहरू त बङ्गभङ्ग होबेन भन्नेहरूसँग हुनुहुन्छ, उहाँहरू त गोर्खाल्यान्डको विरुद्धमा हुनुहुन्छ। ठिक छ, आज चुनाव हारिसकेपछि तपाईँहरूलाई बोध भयो होला कि गोर्खाल्यान्ड छोडेर राजनीति गर्न सकिँदैन, त्यो अर्थमा चाहिँ अब भाजपाले गोर्खाल्यान्ड ल्याएको हुनुपर्छ भन्नुहुन्छ भने म एउटा आग्रह गर्छु विनय तामाङज्यूलाई एकदम हात जोडेर, या तपाईँसँग भएका विनय तामाङज्यूप्रतिको सबै राजनीतिक नेताहरूलाई, लोककान्त मणिदेखि लिएर सबैलाई म एउटा आग्रह गर्छु, यदि गोर्खाल्यान्ड भारतीय जनता पार्टीले ल्याएको हुनुहुन्छ भन्ने हुनैपर्छ भन्ने तपाईँहरूको अडान छ भने हामी त हाम्रो काम गर्छौँ, भाजपाले पनि आफ्नो काम गर्छ, हामीले आफ्नो दिएको प्रतिश्रुतिमा हामी काम गर्दैछौँ, गर्छौँ। तपाईँहरूको पक्षबाट पनि एउटा काम गरिदिनुहोस्। तृणमूल कङ्ग्रेससँग, ममता ब्यानर्जीसँग तपाईँहरूको त राम्रो सम्बन्ध छ, अस्ति बयान पनि दिनुभएको छ कि हामी तृणमूलसँग गठबन्धन तोड्दैनौँ भनेर। तपाईँहरूले मुख्यमन्त्री ममता ब्यानर्जीलाई भनेर चाँडोभन्दा चाँडो राज्य विधानसभामा गोर्खाल्यान्ड गठन हुनुपर्छ यो क्षेत्रलाई लिएर भनेर एउटा प्रस्ताव लिएर त्यो प्रस्ताव चाहिँ तपाईँहरूले गृह मन्त्रालय पठाउनुहोस् चाँडोभन्दा चाँडो। अनि तपाईँहरूले यो मुद्दामा बोल्न सक्नुहुन्छ, नभए तपाईँहरूलाई यो मुद्दामा बोल्ने अधिकार छैन।
र यहाँले भर्खर आलोककान्त मणि थुलुङको नाम लिनुभयो र भर्खरै मात्र आलोककान्त मणि थुलुङले पत्रकारहरूलाई सम्बोधन गर्दै गत चुनावको मतगणनाको पारदर्शितामाथि प्रश्न उठाएका थिए, के मान्नुहुन्छ यहाँ?
यसलाई हिन्दीमा एउटा भनाइ छ, खिसियानी बिल्ली खम्बा नोचे भन्छ। हेर्नुहोस् है, यो चाहिँ के हो? अब यदि भोटिङ मेसिनसँग कुनै शङ्का आलोककान्तज्यूलाई छ भने केही न केही भएकै छ त भन्ने खालको एउटा इन्टरभ्यू मैले पनि हेरेँ। यदि भोटिङ मसिनसँग या चुनावको प्रक्रियासँग उहाँलाई शङ्का छ भने त हामी त बङ्गालमा त 42 सिट ल्याउँथ्यौँ नि त, 42 सिट त ल्यायौँ नि त हामीले। त्यसैबाट नै उहाँ सन्तुष्ट भएर बस्नुपर्छ। त्यो शङ्का चाहिँ तपाईँले मनको शङ्का हो, तपाईँलाई के अरे वनको बाघले होइन मनको बाघले सताएको हो। त्यो मनको बाघ तपाईँले मार्नुभयो भने तपाईँलाई निन्द्रा ढुक्कको लाग्छ आलोकज्यू।
र भर्खरै मात्र मुख्यमन्त्री ममता ब्यानर्जीले अमरसिंह राईलाई उन्नयन नगर निगम बोर्डको चेयरम्यान पद अफर गरिरहेको छ र त्यो व्यवस्था सिलगढीको लागि थियो र अमरसिंह राई हुनुहुन्छ दार्जिलिङबाट र यो पद मुख्यमन्त्री ममता ब्यानर्जीले उनलाई अफर गर्नुको औचित्य र उनले थाप्नुको उद्देश्य चाहिँ के हो?
हेर्नुहोस्, सबभन्दा पहिला त मुख्यमन्त्रीले अमर सिंहज्यूलाई जे अफर गरे पनि त्यो चाहिँ एउटा पुरस्कार, सान्त्वना पुरस्कार मात्रै हो कि उनले आफ्नो एमएलए सिट छोडेर आएर एमपीमा उठेर हारेपछि एउटा सान्त्वना केही दिनुपर्छ भने यो एउटा सान्त्वना पुरस्कार जस्तो दिएको हो है अमर सिंहज्यूलाई।
सन्तान पुरस्कार
अब त्यो पुरस्कार मुख्यमन्त्रीले जे दिए पनि हुन्छ, दिन पाइन्छ।
या त भएको जनता पनि हातबाट उम्किन्छ कि भनेर
तर के छ भने एउटा सामान्य पदको लागि चाहिँ पहाडमा तिनैतिर अहिले पटेका पड्काउने कामहरू पनि भयो है। हामी जित्नेहरूले चाहिँ यत्रो 4,18,000को मार्जिनमा जित्नेहरूले चाहिँ अहिलेसम्म त्यति पटेका पड्कायौँ जति चाहिँ हार्नेहरूले पड्काउँदैछन्।
खुसियाली चाहिँ मनाइरहेको छ, उत्सव चाहिँ मनाइरहेको छ।
ठिकै, तर अब त हार्नेहरूले यो पटेका पड्काउँदा मलाई भित्रबाट उहाँहरूप्रति दया लागेर आयो, माया लागेर आयो है। तर म चाहिँ के भन्छु भने उहाँहरूले चाहिँ हामीलाई अब यो बीजेपीले यो गर्नुपर्छ, अमर सिंह राईले यो पद लियो एकदम राम्रो गर्यो भनेर पटेका पड्काउ, यो सबै गर्नुभन्दा सबभन्दा पहिला चाहिँ एउटा काम गरेको राम्रो उहाँहरूले। मैले शिक्षक नियुक्तिमाथि प्रश्न उठाएको छु, ठिक छ, मेरो प्रश्न गलत होला, सही होला, जे पनि होला, तर यो माथि तपाईँहरूले इन्क्वायरी कमिसन राख्नुहोस्, इन्डिपेन्डेन्ट इन्क्वायरी कमिसन राख्नुहोस्। अनि आँट छ भने त्यो कमिसनभित्र हाम्रो पार्टीको या हाम्रो गठबन्धनको पार्टीको मेम्बरहरूलाई पनि त्यो कमिसनको मेम्बर बनाउनुहोस् तपाईँहरूले, आँट छ भनेदेखि यो गर्नुहोस्। तपाईँहरू यदि दुधको धुला हुन्छ नि, तपाईँहरू सफा हुनुहुन्छ नि, त्यो गर्नु। अर्को कुरा, मैले अनित थापाज्यूलाई तपाईँको पासपोर्टमाथि शङ्का छ, बजारमा चर्चा छ, हल्ला छ, तपाईँ दुबईमा काम गर्नु जाँदाखेरि जुन पासपोर्टमा तपाईँको भिसा लागेको छ, ठप्पा लागेको छ, त्यो पासपोर्ट जारी गर्नुहोस् भने मैले बारम्बार भने, यो कुरा अहिलेसम्म गर्नुभएको छैन। यदि तपाईँहरू दुधको धुला हो भनेदेखि पहिला त्यो जारी गरेर देखाउनुहोस्, हेरौँ तपाईँहरूले कुन चाहिँ स्ट्याम्प लागेको, त्यो भिसा लागेको पासपोर्ट लिएर तपाईँ जानुभएको थियो भन्ने कुरा। त्यसले गर्दा आज एनआरसीको कुराहरूमा तपाईँले अघि गर्दै हुनुहुन्छ, आज एनआरसीको कुरामा तपाईँहरूले विरोध गर्नुको पछाडि कारण थियो। अनि आज विनय तामाङज्यूले भन्छ म त राजीनामा दिँदिनँ, एनआरसीको मुद्दाको लागि बोल्न म बस्नुपर्छ। हिजो तपाईँले राजीनामा दिन्छु भन्नुभयो, तपाईँमाथि एउटा विश्वास थियो, जनताले देखाइदिए, तपाईँ आफ्नै बुथमा त हार्नु भएको छ होइन। त्यसले गर्दाखेरि आज तपाईँलाई फेरि अब मैले राजनीति छोडेँ भनेदेखि त म के हो के हो हुन्छु भन्ने तपाईँलाई भयो, छोड्नुहुन्न, त्यो तपाईँको मर्जी हो, राख्नुहोस्। तर आज जुन मुद्दाहरूमा हामीले कुरा उठाएका छौँ, जुन चिजहरू चुनावको बिचमा एक्सपोज गरेका छौँ, पहिला ती चिजहरूको जवाब दिनुहोस्। त्यो जवाब पछाडि मात्रै कुरा हुन्छ। र आज जुन अमरसिंह राईज्यूको तपाईँले कुरा गर्नुभयो, आज अमरसिंहज्यूलाई
वादा त पहिला विमल गुरुङले पनि गरेकै थियो नि, होइन?
अमरसिंह राईज्यूलाई त आज त के भन्छ त्यो सेक्रेट गड बनाइदियो।
जुन चाहिँ विनय तामाङले राजनीतिदेखि सन्यास लिन्छु भनेर जुन चाहिँ घोषणा गर्नुभयो, त्यस्तै वादा त पहिला विमल गुरुङले पनि गरेको थियो नि त, होइन?
विमल गुरुङले वादा गरे तापनि आफ्नो मुद्दा त छोडेको छैन, आफ्नो मुद्दा छोडेको छैन। उहाँहरू त मुद्दा छोडेर वादा खिलाफी गर्नेहरू हो। कुरा बुझ्नुभयो? मुद्दासँग बसेर वादा खिलाफी गर्नु र मुद्दा छोडेर वादा खिलाफी गर्नुमा फरक छ, एकदमै आकाश पातालको अन्तर हुन्छ है। र त्यसले गर्दा आज अमरसिंह राईज्यूको जुन चाहिँ अब यो के एउटा मेम्बर दिने भन्ने एउटा चल्दैछ है, या चेयरपर्सन के बनाउने भन्ने कुरा, आज पश्चिम बङ्गाल सरकारले मेन्डेट नभएकाहरूलाई जे नै बनाए पनि मुख्यमन्त्री ममता ब्यानर्जीले त्यसको फाइदा लिन सक्ने छैनन्, राजनीतिक फाइदा लिन सक्ने छैन, यो कुरा स्पष्ट छ।
र हामी अन्तर्वार्ताको अन्ततिर आइपुगेका छौँ। अब मेरोमा हजुर यहाँको लागि एउटै अन्तिम प्रश्न छ र यहाँ एउटा सफा सुग्घर छवि भएको व्यक्ति है राजनीतिमा आउने फैसला गर्नुभयो, यस्तो पार्टीसँग तपाईँ जोडिनुभयो जति बेला जुन पार्टीको धरातल डगमगाइरहेको थियो। यो चुनाव यदि भाजपाले नजितेको भए विमल गुरुङ गोजमुमपन्थीको अस्तित्व खतरामा पर्ने सम्भावना पनि थियो र हजुरले यति ठुलो चुनौती के सोचेर मोल्नुभयो?
सबभन्दा पहिला त म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने अब राजनीतिमा आइसकेपछि मान्छेले हिलो छ्याप्ने काम मात्रै गर्छन्। तपाईँले कमसेकम एउटा सर्टिफिकेट दिनुभयो कि मेरो स्वच्छ छवि थियो भन्ने कुरा है, यसको निम्ति म धन्यवाद दिन्छु। किनभने अब मेरो कसैले पनि खोजेर हेर्दा हुन्छ, मेरो बारेमा जानकारी लिँदा हुन्छ है, मैले कहीँ त्यस्तो नराम्रो काम गरेको छुइनँ। त जहाँसम्म अब यो डुब्दै गरेको नाउँमा खुट्टा टेक्ने भन्ने कुरा छ है, या त्यस्तो चुनौती स्वीकार गर्यो भन्ने कुरा, त्यस्तो केही होइन। विमल गुरुङज्यू कहिले पनि डुब्नुहुन्न, किनभने उहाँसँग जबसम्म मुद्दा छ तबसम्म विमल गुरुङज्यूको अस्तित्व दह्रो रूपमा उभिएको छ। यति हो, बुद्धिजीवीहरूले छोडेको समय चाहिँ पक्का हो। तर हेर्नुहोस् न, सजिलोमा आउने त थुप्रै हुन्छन् नि त, त्यो त स्वार्थको राजनीति भयो नि त है। तर असजिलो अप्ठ्यारोमा म किन उभिएँ भनेदेखि म अप्ठ्यारोमा केवल विमल गुरुङज्यूको अनुहार हेरेर, उहाँको जिउ डाल हेरेर, रङरूप हेरेर त उभिएको होइन नि त।
अप्ठ्यारोमा उभिने नै सच्चा साथी।
उहाँसँग त मेरो कुनै पारिवारिक सम्बन्ध त छैन नि त। यति हो, वसुधैव कुटुम्बकममा मान्छे मान्छे चाहिँ सबै सन्तान हो भन्ने मात्रै हो, त्योभन्दा पर केही होइन। त आज विमल गुरुङज्यूसँग मुद्दा छ, अनि त्यो मुद्दाको सपना देख्ने आँखा मसँग छ, त्यो मुद्दालाई विचार गर्ने मन मसँग छ, हृदय मसँग छ। त्यसले गर्दाखेरि आज मैले जातिको हितमा, जातीय स्वार्थमा, त्यो डुब्दै गरेको स्थितिमा, या डुब्दै गरेको त नभनौँ, त्यो बुद्धिजीवीहरूले छोडेको स्थितिमा मैले आफूलाई त्यहाँ लगेर उभ्याएँ। म त्यसको अर्थ मैले आफूलाई बुद्धिजीवी भन्न चाहे, म बुद्धिजीवी त पटक्क होइन कि मैले बुद्धि बेचेर जीविका चलाएको छुइनँ है, हेर्नुहोस्। तर त्यो स्थितिमा म आफूलाई त्यहाँ लगेर उभ्याएँ। त्यो एकदमै जातीय स्वार्थमा थियो, जातीय हितमा हो। म तपाईँलाई थाहा छ म भाषालाई माया गर्छु, तपाईँलाई थाहा छ म कलालाई माया गर्छु, तपाईँलाई थाहा छ म सङ्गीतलाई, आफ्नो भाषाको सङ्गीतलाई माया गर्छु। म त त्यो फिल्डको मान्छे थिएँ नि त होइन, भाषा प्रेम गर्थेँ, साहित्यलाई माया गर्थेँ। त आज यो भाषा, साहित्य, कला भन्ने ललित कलाको जम्मै अङ्गहरू केमा बाँच्छ त भन्दाखेरि जब जाति बाँच्छ तब त यो कुरा बाँच्ने हो। अनि त्यो जाति बचाउने मुद्दामा चाहिँ हामी जस्तो मान्छे बाहिर बसेर तटस्थ बसेर हेर्न त सकिँदैन थियो होइन। अहिले पनि मेरो कुनै राजनीतिक स्वार्थ छैन, कुनै पटक्कै केही राजनीतिक स्वार्थ छैन, कुनै पनि पोलिटिसियनको निम्ति म केही थ्रेट होइन, हेर्नुहोस् मलाई मेरोमा त्यो छैन। तर म आज, म हिजोसम्म चाहिँ व्यक्तिगत रूपमा म थिएँ, बी पी बजगाईँ म थिएँ, म हामी हुन गएको हो नि त, म जोडिन गएको। अब मुद्दा मेरो होइन, हिजोसम्म मैले कवितामा मेरो भनेर लेखेँ होला, तर अब त हाम्रो मुद्दा हो, हाम्रो जाति हो, हाम्रो स्वाभिमान हो। त्यो हाम्रोको लागि म विमल गुरुङज्यूसँग जोडिनु गएको हो, किनभने हाम्रो भएर सबैलाई एकमुष्ट पार्नमा विमल गुरुङज्यूले जुन भूमिका खेल्नु भएको छ त्यो भोलिको इतिहासमा अविस्मरणीय कुरा हो। र त्यही हाम्रोको निम्ति, हाम्रो स्वाभिमानको निम्ति म उहाँसँग जोडिनु गएको।
र यहाँहरूको भव्य जितको निम्ति फेरि पनि एकपटक बधाई छ र आउने दिनहरूको लागि पनि धेरै धेरै शुभकामना। आइदिनु भयो यसको लागि तपाईँलाई पनि धन्यवाद। र यो कार्यक्रम यहीँ समाप्त भइरहेको छ। बाँकी समाचारहरूको निम्ति यहाँहरू हेर्दै गर्नुहोस् एसकेलाइभ, तपाईँको समय तपाईँको समाचार।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811.